धेरै कुराहरू हामीले लिपिबद्ध तरिकाले हजुरलाई यहाँ पेश गरेका छौँ। त्यसमा धेरै कुराहरू आइसकेका छन्। यहाँ अघि नै धेरै कुराहरू भयो। हाम्रो दीपक विष्टज्यू अनि त्यसै गरी हाम्रो आदरणीय दाई वैकुण्ठ दाईले धेरै कुराहरू राखिसक्नु भएका छन्। हामी पनि मात्र त्यही चाहन्छौँ, हामी आफै अभिभावक छौँ, अहिले खेलाडी अभिभावक भइसकेका छौँ। हामी खेलाडी खेलाडी हुँदै अहिले अभिभावक छौँ, तर हाम्रो बच्चाहरूलाई हामीले खेलकुदमा लगाउने अवस्था सृजना भएको छैन। अन्यका अभिभावकलाई हामीले चाहिँ खेलकुदमा ल्याऊ, खेलकुदमा ल्याऊ त हामी भन्न सक्छौँ, तर हाम्रो आफ्नै बच्चाहरू चाहिँ हामीले खेलाउने अवस्था छैन। त्यो वातावरण सृजना गरिदिनु हुन म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै अहिले जुन तपाईँले इनिसिएसन लिएर अहिले यो साफ गेमका मेडलिस्टहरूलाई जुन खालको एउटा मन्त्री परिषदमा प्रधानमन्त्रीज्यूलाई कन्भिन्स गराएर जसरी पुरस्कारको घोषणा गर्नुभयो र जुन खालको तपाईँ आउने बित्तिकै मन्त्री नियुक्त हुने बित्तिकै खेलकुदका विषयमा चासोहरू लिइराख्नु भएको थियो, त्यो हामी सबै खेलाडीले नजिकबाट निहाल्दैछौँ, निहालिरहेका छौँ। त्यसप्रति तपाईँलाई धेरै आभार व्यक्त गर्न चाहन्छौँ। तर यहाँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि क्याबिनेट होस् चाहे सङ्घ होस् चाहे जुनसुकै होस्, घोषणा चाहिँ हुन्छ नि त, पुरस्कार पाउने बेलामा चाहिँ अलि चाहिँ हामीलाई हम्मे हुनुपर्छ, गाह्रो पर्छ। यो चाहिँ 20 वर्ष 22 वर्ष अगाडिदेखि नै हामीलाई त्यो बेलादेखि नै लागेको यो एउटा रोग छ।
तपाईँहरूको सफलताबाट नै अरूले प्रेरणा लिनुपर्ने पनि छ पछाडिका खेलाडीहरूले। तपाईँहरूको सफलताबाट तपाईँहरूलाई नै नजिर बनाएर हमेसा तपाईँहरूलाई नै सम्झेर हामीले खेलको नयाँ पुस्ता पनि तयार गर्नु छ। त्यसो गर्दाखेरि मैले यस्तो एउटा कार्यक्रममा भनेको पनि थिएँ, खेल खेल्ने बेला एउटा निश्चित प्रतियोगिता राख्दाखेरि राष्ट्रका गौरव भन्यो र त्यसपछि केही दिन ल्याएर 10 दिन 15 दिन 1 महिना 2 महिना कोच गरायो, कोचिङ गर्यो, त्यति बेलासम्म प्रतियोगितासम्म राष्ट्रिय गौरव हुने है। त्यसपछि अनि जब खेल समाप्त हुन्छ तिमीहरू त तिम्रा बाबुआमाका छोराछोरी हौ भन्ने हाम्रो स्थिति भयो। मैले अनुभूत त्यो गरेको छु। त्यो प्रश्न मैले एकदम गम्भीर ढङ्गले हाम्रो मन्त्रालयतिर, हाम्रो सरकारतिर मैले सोझ्याइरहेको छु। जे आफूलाई जिम्मा आउँछ त्यसकै खोजी नै, त्यसले नै राति घचघच्याउँदो रहेछ, सपनामा होस् या विपनामा घचघच्याउँदो रहेछ। त्यसैले अहिले म तपाईँहरूले जे सपना देखेर सफल हुनुभएको छ र कोही सफल हुनको लागि एउटा टिम पछिबाट हिँडिराखेको छ, त्यसको लागि लाग्नुपर्छ भन्नेमा म छु। त्यसैले केही रिजल्टहरू तपाईँहरूले देख्नुहुनेछ। म तपाईँहरूसँग यति भनौँ, केही रिजल्टहरू है कि खेल क्षेत्रमा यसको भविष्यसम्मलाई दूरगामी प्रभाव राख्ने ढङ्गले केही महत्त्वपूर्ण कामहरूको सुरुवात हामीले गर्नै पर्छ। त्यो गर्नै पर्छ, किन नगर्यो भने मन्त्रालयको औचित्य पनि छैन कि।